मैले विथ लेखेको थिएँ कि थिइनँ सर?
यो ठिकै छ sir, I'm with the nation नै हुन्छ। I am speaking for the nation.
म राष्ट्रको पक्षमा बोल्छु भन्ने जस्तो लाग्थ्यो, अनि त्यही भएर फर राखेको।
यहाँ फर नै हुन्छ।
अनि स्पिकिङ पछि, बिफोर पछि फर नै आउँछ भन्ने पनि पढियो नि त धेरैचोटि।
जस्तो स्पिकिङ विथ भन्यौँ भने त हामी म राष्ट्रसँग बोलिरहेको छु भन्ने अर्थ हुन्छ। त्यस कारणले is am are be verb पछि राख्नु पऱ्यो भने विथ, बी भर्ब पछि यदि अर्को एक्सन वर्ड छ भने हामीले we should use for here. फरक कारण यो स्पिकिङको कारणले गर्दा फर भएको छैन, बी भर्ब मात्रै छ। एम मेन भर्बको रूपमा युज भएको छ भने जस्तो I'm, I was, अर्थात् is am are was were आयो भने त्यो त्यस्तो अवस्थामा विथको प्रयोग हुन्छ पक्षमा भन्दा। हुन त यो दुइटैले विथ भनेको पनि पक्षमा, इन फेभर अफ भन्ने अर्थ लाग्छ, फरको अर्थ पनि इन फेभर अफ अर्थात् पक्षमा भन्ने अर्थ नै लाग्यो। The nation राष्ट्रको पक्षमा, यहाँ पनि फर the nation राष्ट्रको पक्षमा नै भन्ने भयो। विथ the nation राष्ट्रकै पक्षमा, फर the nation राष्ट्रको पक्षमा। हुन त विथ माने सँग हुन्छ, फर माने लागि हुन्छ। जनरल मिनिङ सामान्य अर्थमा विथ भनेको सँग, फर माने लागि भनेर हामीले पढिराखेका हुन्छौँ। तर खास विथको अर्थ सँग मात्रै हुँदैन। विथको अर्थ विथ माने ले भन्ने पनि हुन्छ होइन। विथको अर्थ सँग, ले, पक्षमा भन्ने हुन्छ। विथ भनेको सँग, सँग भन्ने पनि हुन्छ, ले भन्ने पनि हुन्छ र पक्षमा भन्ने पनि हुन्छ। जस्तो सँग, जस्तो I am speaking with you, म तिमीसँग बोल्दैछु। I am speaking with you. त्यस्तै गरेर Ram is coming with Sita. यसरी विथको अर्थ सँग। I am speaking with you. जस्तो I cut vegetables, म तरकारीहरू काट्छु with a knife. With a KNIFE knife भनेको चक्कुले भन्ने अर्थ भयो। विथ अ नाइफ भन्दा चक्कु, चक्कुले भन्दा विथको अर्थ यहाँ ले भन्ने भयो। विथको अर्थ ले भन्ने भयो। I cut vegetables with a knife, म चक्कुले तरकारीहरू काट्छु भन्दा विथ अ नाइफ चक्कुले भन्ने भयो। त्यसै गरी विथ भनेको पक्षमा, जस्तो I am with the nation, अघि हामीले बनाएको sentence I am with you अथवा विथ the nation, म राष्ट्रको पक्षमा छु भन्दा यहाँ विथ भनेको पक्षमा भन्ने अर्थ, अर्थात्
I am with you भनेको पनि यही पक्षमा नै होला होइन sir?
I am with you राष्ट्रको पक्षमा भन्ने हुन्छ। ओके, राष्ट्रको पक्षमा भन्दा विथ the nation भयो। So I am speaking with you, तिमीसँग बोल्दैछु। स्पिकिङ सँग भन्दा यहाँ एक्सन वर्ड आउनुपर्छ, पक्षमा भन्दा बी भर्ब आउनु। बी भर्ब हुँदा विथको अर्थ पक्षमा, एक्सन वर्ड छ भने विथको अर्थ सँग। त्यसरी अन्य कुनै नाउनहरू के आयो भने विथको अर्थ चक्कुले, विथ अ नाइफ।
ए।
यहाँ एक्सन वर्ड, यहाँ नाउन आयो, यहाँ बी भर्ब आयो। त्यसले गर्दा
बल्ल बुझेँ कि मैले यो, किन भन्दाखेरिमा स्पिकिङ पछि आयो, जस्तै मेन भर्ब पछि आयो भनेपछि विथ you भनेपछि यहाँ पक्षमा, सँग भने विथ you, म तिमीसँग छु, I am speaking with you, with you भने म I am speaking with you, म तिमीसँग बोलिरहेको छु, सँग भने। I cut vegetable with knife भनेको मैले चक्कुले भन्ने कुरा आउँदो रहेछ क्या यहाँनिर, चक्कुले ले भन्ने दिँदो रहेछ, किनकि त्यो अब्जेक्टलाई सहयोग गर्न आएको छ चक्कु, नाइफ, अ नाइफ, चक्कुले भन्ने। I am with the nation, म पक्षमा। एहे, धेरै डिफ्रेन्ट हुँदो रहेछ नि सर, म त बुझेको थिइनँ नि यो त।
जस्तो यस्तो भएछ, जस्तो पक्षमा एक्सन वर्ड आयो, एक्सन वर्ड आयो नि त, स्पिकिङ एक्सन वर्ड आयो भने सँग, विथ सँग, नाउन आयो भने विथको अर्थ ले भन्ने भयो, बी भर्ब आयो भने विथको अर्थ पक्षमा भयो।
हो नि।
यसले असर गर्यो। अगाडिको बी भर्बले यो विथको मिनिङ नै डिफ्रेन्ट, एकदम फरक चेन्ज गरिदियो।
यही त हो नि सर, फर विथ यिनीहरू प्रयोग गर्न जानिरहेको छैन नि, त्यही भएर प्रिपोजिसन पढौँ भन्ने कारण त्यो हो कि।
हामीले I am speaking with you, speaking action word आयो, सँग भन्ने अर्थ लाग्यो एक्सन वर्ड आउँदा। I cut vegetables with a knife, चक्कुले भेजिटेबल्स नाउन आयो। I write with a pen पनि हुन्छ। I write with a pen, कलमले, कुनै साधनले भन्दाखेरि विथ अ नाइफ। जस्तो I right मात्रै पनि हुनसक्छ, I cut with a knife पनि हुनसक्छ, I cut with a knife पनि हुनसक्छ, म चक्कुले काट्छु भन्दा, अर्थात् कुनै साधनले भन्दा विथको प्रयोग गर्न सकियो। त्यसरी I am with the nation, म राष्ट्रको पक्षमा छु भन्दा हामीले is am are पछि अर्थात् बी भर्ब पछि विथको प्रयोग गर्न सक्छौँ भने अब फरको अर्थ फरले विभिन्न रूपमा काम गरिराखेको हुन्छ। एउटा त फरले फर प्लस जिरन्ड, अर्को फर प्लस टाइम र अर्को फरले पक्षमा, फर प्लस नाउन। अर्थात् जब फरको प्रयोग आउँछ, फरको पछाडि जिरन्ड हुन्छ, फर प्लस जिरन्ड, जिरन्ड भनेको भर्ब हो, यसले पर्पोज जनाउँछ, उद्देश्य।
उद्देश्य।
URPOSE, purpose.
Zero आउन साथै पर्पोज जनाउँदो रहेछ होइन सर?
हजुर सर, उद्देश्य।
त्यही त नि क्या, उसमा कनेक्टिभमा पनि म यही सोचिरहेको थिएँ कि जिरो आउनु साथै फर बाइङ भेजिटेबल यस्तो यस्तो आउँथ्यो क्या, आउँदाखेरि यसो सोच्थेँ यो पर्पोज नै जहाँ पनि जिरोइङ पर्पोज नै आइरहेको देख्थेँ कि मैले।
अब यहाँ उद्देश्य फर रिडिङ, पढ्ने उद्देश्यले। I bought a book for reading, मैले पढ्नको लागि अथवा पढ्ने उद्देश्यले एउटा किताब किनेँ भन्नुभयो। जस्तो फर प्लस नाउन छ भने यसले पक्षमा, इन फेभर अफ भन्ने जनायो, इन फेभर अफ।
पक्षमा।
जस्तो
यसको पनि एउटा सेन्टेन्स बनाइदिनु त सर, बुझ्दो रहेछ सेन्टेन्सले।
I am speaking for the nation.
For the nation, पक्षमा, म राष्ट्रको पक्षमा बोलिरहेको छु।
I am speaking for the nation. तर यहाँ के हुनु पर्यो? स्पिकिङ एक्सन वर्ड हुनु पर्यो। I am छ भने त फेरि I am with the nation हुन्छ।
ए, म राष्ट्रसँग छु भन्ने हुन्छ होला।
एक्सन वर्ड, म राष्ट्रको पक्षमा छु। एक्सन वर्ड छ भने फर लाग्यो, I am, यदि एक्सन वर्ड छैन भने विथ लाग्यो। I am for the nation हुँदैन, I am with the nation. यस्तो अवस्थामा हामीले
म राष्ट्रसँग छु भन्ने भयो होइन सर यो?
राष्ट्रको पक्षमा छु,
ए, पक्षमा छु।
दुवैको अर्थ यसले पनि पक्षमा जनायो होइन, यसले पनि फरले पनि यहाँ के जनायो त? पक्षमा नै जनायो। तर फरक के भयो त? एक्सन वर्ड आयो, स्पिकिङ आयो। I am speaking for the nation, म राष्ट्रको पक्षमा बोलिरहेको छु। I am with the nation, म राष्ट्रको पक्षमा छु।
ओके।
With the nation.
Be verb आयो एउटा, मेन भर्ब र बी भर्ब।
यो बी भर्ब भयो, एउटा यहाँ एक्सन वर्ड मेन भर्ब आयो।
मेन भर्ब सबै एक्सन वर्ड हुँदो रहेछन् होइन सर त्यसो भए त?
मेन भर्ब त लगभग एक्सन वर्ड नै हुन्छ। कहिले काहीँ नहुन सक्छ एक्सन वर्ड, जस्तो बी भर्ब नै मेन भर्ब, जस्तो he is a boy भन्यो भने इजलाई एक्सन वर्ड मानिँदैन। He is a boy, he is a student, I have a pen भन्यो भने खासै त एक्सन वर्डको रूपमा हुँदैन। अब एक्सन खास मेन भर्ब भनेको एउटा, अब हामीले जसरी be verb, belonging be verb, belonging verb, doing word र एक्सन वर्ड भन्ने हुन्छ। बी भर्ब भनेको is am are was were be being been, belonging verb भनेको ह्याज have had होइन, त्यसपछि अर्को doing word do does did र अरू action word. Be verb, belonging verb, action word भनेर पनि कतै कतै ग्रामरहरूमा त्यो छुट्याएको पाइन्छ। खासमा एक्सन वर्ड चाहिँ मेन भर्ब हुन्छ।
डाइरेक्ट क्रियाको बारेमा बोल्नेलाई चाहिँ एक्सन वर्ड भन्दो होला। अनि क्रिया पनि काम गर्ने र अर्को जस्तै ह्याज ह्याडले पनि क्रियाको काम पनि गर्छ र अर्को यतापट्टि मेन भर्बको काम पनि गर्छ र एक्जुलरी भर्बको काम गर्छ नि, तिनी बिलोङ्गित सम्बन्धित भर्बहरू पनि हुँदा हुन् तिनीहरू होइन सर? त्यसरी त हुँदो होला नि।
बिलोङ्गिङ भर्ब भनेको त यसले सँग छ भनेर कुनै बिलोङनेस जनाउने भएकोले, सम्बन्धित हुनु भन्ने अर्थमा आउने भएकोले त्यसलाई बिलोङ्गिङ भर्ब भनेको हो। जस्तो मसँग छ भन्दा I have, उसँग छ भन्दा he has, यस्तो हुन्छ नि त। मसँग छ, उसँग छ भन्दा यस्तो अवस्थामा प्रयोग।
मेन मेन यी प्रिपोजिसनहरू हो यसरी भनिदिनु भयो भने मेन मेन धेरै सेन्टेन्समा युज हुने जस्तै विथ, फर, अफ यिनीहरू जुन प्रयोग हुन्छ नि सर, यिनीहरू यसरी गरिदिनु भयो भने त मलाई पढाउनु पनि पर्दैन होला प्रिपोजिसन पछि के सर।
यसरी भनिदिनु पर्यो, किनभने मलाई हो चाहिएको नै यही हो क्या, यसमै अड्केर हो क्या मैले प्रिपोजिसन पढाउँ सर भन्नुको कारण। जुन अहिले तपाईँले पढाउनु भयो नि, जुन तरिकाले विथ भनेको कहाँ कहाँ कसरी परेको हुन्छ, फर कसरी हो, यही नै अड्केँ क्या म बोल्दाखेरि स्पिकिङमा यही नै अड्किँदाखेरि प्रिपोजिसन हुन् यिनीहरू भनेर खोजेँ, केमा अड्केँ त? प्रिपोजिसनमा अड्केँ। अनि प्रिपोजिसन पढाउँ सर भन्नुको कारण यही हो क्या। ठ्याक्कै तपाईँले मेसो ल्याउनु भयो क्या ठ्याक्कै यहाँनिर। किन भन्दाखेरिमा मैले चाहिँ I bought a book for reading भन्दाखेरि फर त आयो, रिडिङ अब किन आयो, फर के आयो, फर अब जस्तै होइन, I am speaking for the nation भनेर हिजो पनि आएको थियो, त्यो उसमा फर the nation भनेर आयो, यहाँनिर बुझिरहेको थिएन, बल्ल बुझेँ कि पक्षमा, फर भनेको पक्षमा रहेछ, त्यही भएर यिनीहरू आउँदो रहेछन्, यिनीहरूले प्रिपोजिसन देखाउँदो रहेछन् भनेर बुझ्नु मैले, नत्र सेन्टेन्स बनाउन आइयो, प्रिपोजिसन पनि राखेँ, त्यसले के भनिरहेछ, त्यो प्रिपोजिसनले के काम गरिरहेछ त्यो पनि थाहा छैन। कुनै कुनै प्रयोग गर्न त आफै आउँदो रहेछ कि हेबिचुअल भएर। अनि सरलाई प्रिपोजिसन पढाउँ भन्नु पर्ला भन्नुको कारण यही हो कि सर म यहाँनिरै अड्केको थिएँ, जुन अहिले पढाउनु भयो नि हो, यसमै अड्केको थिएँ कि म यिनै कुरामा अड्किरहेको छु कि आउँछ प्रिपोजिसन आउँछ अनि यो बुझ्दै बुझ्दिनँ,
ल।
खोज्दै जाँदा त यिनी के रहेछन् भन्दा त यी प्रिपोजिसन रहेछन्।
हो नि सर, जस्तो he has been working, उसले काम गर्दै आइरहेको छ।
At 10 to 4
यदि 10 ओ क्लक भएको भए एट लाग्थ्यो, तर यहाँ त 10 बजीदेखि 4 बजीसम्म भनेको छ।
ए हे, म त उता टु 4 ओ क्लक भनेर बुझेको थिएन, अब यहाँ त फर लाग्ने भयो।
होइन, फ्रम।
फ्रमबाट, सरी, फ्रम लाग्ने भयो, फ्रम लाग्ने भयो।
फ्रम टुको जोडाको रूपमा फ्रम आयो।
हो।
यहाँ।
He has been working from 10 to 4 o'clock. उसले 10 बजीदेखि 4 बजीसम्म काम गर्दै आइरहेको छ भन्ने भयो क्या।
He has been working from 10 to 4.
4, 10 to 4, उसले 4 बजीदेखि, 10 बजीदेखि 4 बजीसम्म काम गर्दै आइरहेको छ।
यो हुन्छ।
फ्रमदेखि बल्ल आयो नि त। हो, यही हो कि सर अड्केको नि म।
जस्तो they are getting into the bus.
Into the bus, यो त they are getting into the bus, यो त एक्सन आइहाल्यो, त्यही भएर इन्टु राख्न मैले तल अप्सन नहेरिकन इन्टु राखेको पनि, अन्टु पनि राख्न मिलेन। अन्टु कस्तो स्थितिमा बस्छ सर? मैले इन त अब भित्र भइहाल्यो, इन भनेपछि अब यो इन्टु भनेको मोसन छ भने इन्टु आउने भयो। They are getting into the bus, तिनीहरू बसमा चढिरहेका छन्, चढिरहेका छन् भन्ने भयो यो। अब अन्टु कस्तो स्थितिमा परेको हुन्छ सर यो? हिजो मलाई हल्का झुक्काएको थियो कि यसले।
जस्तो यो यसमा अन्टु भनेको खास यहाँ अहिले त अब इन्टु अन्टु यो दुवै प्रयोग गर्ने गरेको पाइन्छ, जुन यातायातको साधनमा भित्र आउँछ, यसमा अन्टु पनि गरेको पाइन्छ।
ए।
They are getting onto the bus पनि भनेको पाइन्छ। खासमा अन्टु भनेको अ बस हो, अ बस छ भने अन्टु होइन, इन्टु भनेको खास भित्र भन्ने अर्थमा इन्टु पनि प्रयोग हुन्छ यहाँ। They are getting into the bus, अब बसमा चढ्दैछन् भन्ने अर्थमा भित्र छिरिसकेका छैनन्, बसमा चढ्दैछन् होइन। जस्तो बाहिर पाइला टेकेको छ र एउटा स्टेप त्यो बसमा चढ्ने तयारीमा छ भने त्यस्तो अवस्थामा they are getting onto the bus पनि भन्न मिल्छ। तर भित्र गइसकेपछि भित्र हिँडिरहेका छन् भने बसभित्र, त्यहाँ चाहिँ they are getting into the bus पनि भन्न मिल्छ। भित्र कोलियामा सिट खोज्दै हिँडिरहेको छन् भने। अब बाहिर बसमा चढ्न खोज्दैछ भने भित्र नपुग्दै चाहिँ they are getting onto the bus भन्न पनि सकिन्छ।
Okay.
They are walking into the bus भन्दा अझै राम्रो होइन। They are walking into the bus, उनीहरू बसभित्र हिँडिरहेका छन्। अर्थात् मोसन जनायो भने इन्टुको प्रयोग हो होइन, इन्टु र अन्टुको प्रयोग गर्ने हो। जस्तो कुनै सतहमाथि केही चिज राख्दाखेरि अन्टु, जस्तो please keep this book onto the table, please keep this book on
Onto the table.
There is a book on the table, already पहिल्यै छ भने there is a book on the table भन्ने हो। किताब टेबलमा छैन।
किताबलाई टेबलमा राख भने चाहिँ please keep this book onto the table, यो कृपया यो किताबलाई टेबलमा राख भन्नु खोजे होला नि सर, त्यसो भए त अन्टु।
अन्टु भने त्यस्तो he is putting a book onto the table.
एहे, भित्र छिर्नेलाई इन्टु मोसन, माथि राख्नुलाई चाहिँ सर्फेस माथि हुनुलाई चाहिँ तर मोसन पनि छ भने चाहिँ अन्टु हुँदो रहेछ होइन सर?
अन्टु जस्तो I am writing
Onto the paper, I am writing onto the poem भन्ने नि भयो।
Onto the, I am writing onto the white board.
White board, poem, white board.
पेपर अथवा कपी, किनकि कपी माथि लेखिन्छ नि सर, भित्र त भित्र हुने भयो, तर लेख्ने त पानामाथि लेखिन्छ नि, होइन सर? त्यो पनि अन्टु नै हुने भयो।
अन्टुले मोसन, अन्टु इन्टु मोसनमै हो sir. They are getting into the bus, यो ठिक छ। अन्टु the bus पनि गर्न सकिन्छ। उनीहरू बसभित्र चढ्दैछन् भन्दा they are getting into the room, they are running into the room, they are going into the room, होइन? उनीहरू कोठाभित्र गइरहेका छन्। अब कोठामा अलरेडी पहिले नै छन् भने they are in the room भन्नु पर्यो, they are in the room भन्नु पर्यो।
भनेपछि my food putting onto the table भन्नु पनि पाइन्छ क्या, मेरो खाना टेबलमा राख भन्दा के sir?
My food onto the table.
My food onto the table, त्यहाँ भर्ब ल्याउनु पर्यो नि sir.
Leave my food onto the table. जस्तो खासमा यो कन्टिन्युस टेन्सहरूमा इन्टु अन्टु बढी प्रयोग हुन्छ सर। जस्तो they are going into the class, he is putting food onto the table, you are putting my food onto the table. यस्तो is am are plus verb छ भने इन्टु अन्टु बढी प्रयोग हुन्छ।
ओके, बुझेँ मैले।
त्यसै गरी please put this bag, अब यहाँ चाहिँ अन्टु भयो सर।
ए।
अन्टु the desk. अहिले त ब्याग डेस्कमा छैन नि त, ब्याग त
Please put this bag onto the desk. अब बल्ल बुझियो नि त यहाँ माथि पढेर, किनकि कृपया त्यो झोला, कृपया झोला टेबलमाथि राख, होइन?
डेस्कमाथि राख। जस्तो अब यहाँ Please put this bag onto the desk, पहिले डेस्कमै छ भने the bag is on the desk भन्नु पर्यो।
डेस्कमाथि। भयो।
Is a bag on the desk भन्नु मिल्यो। पहिले डेस्कमा छ, अब झोला डेस्कमा छैन होइन, झोला डेस्कमा छैन, झोला कोही व्यक्तिको साथमा छ भने please put this bag onto the desk.
Desk भन्ने भयो, बल्ल हुने भयो।
यस्तो अवस्थामा पहिल्यै छ भने अन the desk, डेस्कमा छैन यसलाई राख भन्नु पऱ्यो भने कसैलाई put this bag onto the desk भन्नु पऱ्यो। त्यहाँ त मोसन हुन्छ अब।
मोसन हुने भयो त, राख्न लगाउँदाखेरि त उसले त राख्ने भयो, मोसन देखिने भयो, त्यहाँ अन्टु लाग्ने भयो।
Pakistan lies between India, Afghanistan and China. खासमा दुईटा वस्तुको बिचमा बिट्विन हो, धेरैको बिचमा एमोङ हो, तर यस्तो यो टेरिटोरी भन्छ, टिआरयुआरवाई, टेरिटोरी सिमानामा हामीले दुई वा दुईभन्दा बढी देशहरू छन् भने पनि यस्तो अवस्थामा बिट्विन गर्न सक्छौँ। पाकिस्तान
अमङ भनेको धेरैको बिचमा छ भने अमङ, मैले बुझेको सर। धेरै चिजहरूको बिचमा, धेरै मान्छेहरूको बिचमा छ भने अमङ, दुईटाको बिचमा छ अथवा दुई तिनवटाको बिचमा छ, धेरै छैन भने चाहिँ बिट्विन। अनि इन the middle of भनेको, मिडल अफ भने बिचैमा छ भने मिडल अफ हुने भयो, होइन सर?
सतहको बिचमा हो नि, सतहको बिचमा हुँदा इन the middle. जस्तो कोठाको बिचमा, I am standing in the middle of the room, the teacher is standing in the middle of the room, the cow is grazing in the middle of the field, चौरको बिचमा गाई चरिरहेको छ। यस्तो अवस्थामा इन the middle of हो।
ओके।
सतहको बिचमा।
बिट्विन भनेको बिचमा भइहाल्यो, अनि अमङ भनेको धेरै बिचमा होइन सर?
बिट्विन भनेको त दुईटाको बिचमा हो खास।
दुईटाको बिचमा, त्यही त, बिट्विन भनेको दुईटाको बिचमा, अमङ भनेको धेरैको बिचमा।
जस्तो Ram is sitting between Sita and Gita.
दुईटाको बिचमा भयो।
तर Ram is sitting among GIRLS girls.
Girls भने चाहिँ केटीहरूको बिचमा हुने भयो।
केटीहरूको बिचमा भन्दा अब गर्ल्स भन्ने बित्तिकै त्यहाँ दुईटा छ भन्ने त अर्थ लागेन नि। गर्ल्स भनेपछि त केटीहरू भन्ने मात्र, अर्थात् दुईटा बुझिएन भने यस्तो अवस्थामा एमोङ हुन्छ।
ओके।
तर दुईटा बुझियो भने बिट्विन हुन्छ। जस्तो Monday is between Sunday and Tuesday, December is between November and January. November र जनवरीको बिचमा डिसेम्बर छ। यस्तो दुईटा मात्रै भनियो भने बिट्विन भन्नु पर्यो। अब धेरै छ भने there is a crow among sparrows, भँगेराहरूको बिचमा काग छ। There is a crow among sparrows.
म हिजो एमोङ राख्दिनँ लागेको थिएँ, अनि एमोङ यसो बुझेँ, पहिला तपाईँले भन्नुभएको थियो हल्का त अब हुन्छ नि त माइन्डमा। अमङ भनेको धेरैको बिचमा भने जस्तो लाग्थ्यो, बिट्विन भनेको दुइटाको बिचमा। यहाँ त इन्डिया, अफगानिस्तान, चाइना भनेर तिनवटा भयो, पाकिस्तान पनि छ। पाकिस्तान अब यो भन्दाखेरि अब यो त अमङ राख्दाखेरि अलिकति सुइटेबल मानिन क्या सर, अनि मैले बिट्विन राखेको थिएँ कि।
यहाँनिर पनि रुल छ सर। यहाँनिर कस्तो नियम छ भने यहाँ किन बिट्विन भयो भन्दा खास तिनजना भएपछि त एमोङ भइहाल्छ। Sita is sitting among Ram, Hari and Gopal. Sita is sitting among Ram, Hari and Gopal भन्ने हो। तिनवटा व्यक्ति आउने बित्तिकै त्यहाँ एमोङ भइहाल्छ। तर यो कुनै पनि देशको सिमाना जनाउनु पर्दाखेरि टेरिटोरीमा मात्रै यो बिट्विन लाग्छ।
ए।
देशको सिमाना, देशको अथवा कुनै जिल्लाको सिमाना जनाउनु पर्यो भने, कुनै एउटा स्थान, कुनै पनि भौगोलिक क्षेत्रको सिमाना जनाउनु पर्यो भने मात्रै बिट्विन प्रयोग गर्ने हो। बिट्विन दुई वा दुईभन्दा बढी होइन ठाउँ भए पनि त्यहाँ बिट्विन प्रयोग गर्ने हो। अन्यथा दुईभन्दा बढीको बिचमा भन्ने बित्तिकै एमोङको प्रयोग हुन्छ, सिमाना बाहेक।
सिमाना बाहेक अरू सबमा एमोङको प्रयोग हुँदो रहेछ।
दुईभन्दा बढी भयो कि एमोङ भइहाल्छ। यो त सिमाना जनायो नि त, इन्डिया, अफगानिस्तान र चाइना त एउटा यो सीमा भयो, सिमाना टेरिटोरी जनायो। यस्तो टेरिटोरीमा हामीले बिट्विन गर्नुपर्ने हुन्छ। जस्तो Sita is sitting dot dot, यहाँ अब बिट्विन हुँदैन।
बोइज भन्दा त अमोङ हुने भयो यहाँ त अब। बल्ल बुझेँ कि मैले। Sita is sitting among boys, केटाहरूको बिचमा सीता बसिरहेकी छिन्।
त्यसरी who is standing, को उभिरहेको छ?
Who is standing in the room भने चाहिँ in the room, in the middle of room हुने भयो यहाँ त।
In the middle of the room.
बल्ल बुझेँ मैले त्यो, किनकि कोठाको बिचमा को उभिरहेको छ। Who is sitting in the middle of room, middle of the room.
The teacher is standing in the middle of the room अथवा Ram is standing in the middle of the room. कोठाको सतहको बिचमा भन्दा हामीले in the middle of.
A.
9, the sun is above the moon. चन्द्रमा भन्दा माथि सूर्य छ, ठिक छ। यो एबोभ भनेको खास सतहको माथि भन्दा एबोभ हुन्छ। Is he climbing up the tree? यहाँ अप ठिक छ यो। They are climbing down the hill. They are climbing down the hill. तिनीहरू हिल।
सर, यो एबभ छ नि, एबभ र ओभर भन्ने छ नि, यो एबभ र ओभरमा चाहिँ के डिफरेन्स छ सर?
ओभर भनेको ठिक माथि, अन्डर भनेको ठिक मुनि। जस्तो the bridge is over the river, नदीको ठिक माथि पुल छ भन्दा ओभर, नदीको मुनि के अरे पुलको मुनि नदी छ भन्दा the river is under the bridge. मुनि।
ठिक माथिलाई ओभर, ठिक तललाई अन्डर, अनि एबभ सर?
अनि जस्तो ओभर अरूमा कस्तोमा हुन्छ भने, जस्तो please put a blanket over me, मेरो माथि एउटा ब्ल्याङ्केट राखिदिनुहोस् भन्नु पऱ्यो भने केही कुरा छोपेर राख्नुलाई पनि ओभर भन्न सकिन्छ। ओभर मी, म माथि। जस्तो there is a ceiling fan over my head, मेरो टाउको माथि सिलिङ फ्यान छ। यसो ठिक माथिलाई ओभर हुन्छ। एबोभ भनेको त कस्तो भने, ओभर एबोभ भनेको जस्तो हामीले ओभर भनेको ठिक माथि, जस्तो यो छाता भयो मानौँ होइन, अब यो छाता भयो भने अब यो कहाँ छ छाता? ओभर छ।
ओभर छ।
The umbrella is over my head भन्नु पर्यो। ओके, छाता मेरो टाउको माथि छ। ओभर अन्डर भनेको I am under the umbrella भन्नु।
Umbrella.
Umbrella, the umbrella is over my head, I am under the umbrella. यस्तो ओभर अन्डर भनेको यस्तो हुन्छ, ठिक माथि ठिक मुनि। जस्तो बल छ होइन, मानौ यो बल छ, बल कहाँ छ त? मानौ यो टेबल छ हो, बल चाहिँ the table is over the ball, table चाहिँ बलको माथि छ भने यस्तो ओभर, बल कहाँ छ? अन्डर।
तल छ। The ball is under the table हुने भयो।
ओभर अन्डर भयो।
ओभर अन्डर यहाँ भयो।
अन्डर भयो। त्यसै गरी कुनै चिजको ठिक माथि भन्दा ओभर अन्डर हुन्छ। जस्तो हामीले यो पुल भयो, यो पुल भयो, यहाँ खोला छ, यो खोला छ भने यस्तो अवस्थामा where is the bridge? पुल कहाँ छ त?
The bridge is over the river हुने भयो।
Over the river. यो रिभरको माथि छ भन्ने सिधा मुनि। Where is the stream? खोला कहाँ छ?
Under the bridge.
Under the bridge. यसो ठिक तल माथि भन्दा ओभर अन्डर हुन्छ।
भने अर्कोतिर यस्तो ठिक तल माथि छैन भने एबोभ बिलोको प्रयोग हुन्छ। एबिओभी, एबोभ बिलोको प्रयोग कस्तो अवस्थामा हुन्छ भने एउटा त एबोभ भनेको भन्दा माथि, भन्दा माथि र भन्दा तल, भन्दा तल भन्दाखेरि यसको प्रयोग हुन्छ। जस्तो सूर्य माथि छ, अब चन्द्रमा तल छ, यस्तो अवस्थामा त यो ठिक मुनि त छैन नि त। यस्तो अवस्थामा the sun is above the moon भन्नु।
Above the moon.
The sun is above the moon. त्यस्तै गरेर the moon is below the sun भन्नु मिल्यो।
ए।
भन्दा तल, भन्दा माथि भन्दा तुलना गर्नु पर्यो।
भन्दा तल, भन्दा माथि।
The sun is above the moon, चन्द्रमा भन्दा माथि सूर्य छ, अथवा the moon is below the sun, सूर्यभन्दा तल चन्द्रमा छ। यस्तो अवस्थामा हामीले एबोभ बिलोको प्रयोग गर्न सक्छौँ, भन्दा माथि भन्दा तल भन्ने अर्थमा। अर्को सतहको तल अथवा सतहको माथि भन्दा पनि एबोभ बिलोको प्रयोग हुन्छ। एबोभ र बिलो भनेको कुनै सतहको तल, सतहको माथि भन्दा पनि हामीले एबोभको प्रयोग गर्छौँ। सतहको माथि भन्दा यो, सतहको तल भन्दा पनि हामीले बिलोको प्रयोग गर्छौँ। जस्तो यहाँ मानौ पहाड छ, यहाँ पहाड छ, पहाडको तल यहाँ गाउँ छ, सपोज यहाँ गाउँ छ, यहाँ यो मानौ गाउँ भयो, पहाडको तल गाउँ छ, गाउँको तल यहाँ खोला छ, यहाँ गाउँको तल के छ? स्ट्रिम छ। यो हिल भयो, हिल्स, हिल्स भयो अथवा हिल मात्रै भनौँ, हिल। यो के भयो? भिलेज भयो। र यो के भयो?
स्ट्रिम।
अब हामीले यसलाई के भन्न सक्छौँ त भन्दा, what is the village? The village.
The village is below the hill हुने भयो।
The hill भयो। अब हिलको मुनि त छैन नि, अन्डर, केबलको मुनि बल भयो। गाउँ त पहाड।
ठ्याक्कै तल भने अन्डर हुने रहेछ, नत्र सर्फेस। बल्ल बुझेँ सर मैले, बिलो बिलो।
सतहको तल, सतहको माथि भनेको यस्तो हो। अब where is the hill? पहाड कहाँ छ?
The hill above the village हुने भयो।
The hill is above the village. Now, where is the hill? The hill
Above the village.
Above the village. अब हिल कहाँ छ त? भिलेजको माथि छ।
माथि छ।
Above. The hill is above the village. The hill is above the village. The village is below the hill. The stream is below the village.
Below the village.
The stream is below the village. The village is above the stream. यस्तो अर्थमा, यस्तो सतहको तलमा।
अब भनेपछि the river is above the, sorry, the river
The river.
River भन्दा माथि गाउँ छ भन्दाखेरि the village is above the river हुने भयो नि सर त्यसो भए त।
The village is above the river. नदीभन्दा माथि गाउँ छ। The village is above the river. The hill is above the village. The hill is above the village. अब माथिबाट तल भन्नु पर्यो भने फेरि
बिलो भन्नु पर्यो।
बिलो भन्नु पर्यो। जस्तो the village is below the hill, the river is below the
मुनि छ भने अन्डर रहेछ, मुनि नभइकन सर्फेस जस्तो एरिया छ भनेपछि अन्डर, एबभ the below परेको हुँदो रहेछ। अन्डर र एबभ, अन्डर मुनिलाई अन्डर, माथिलाई के भनिन्छ सर?
ओभर भन्ने। जस्तो ओभर अन्डर भनेको
ओभर र अन्डर, माथि र तल भने ओभर र अन्डर, सर्फेस एरिया छ भनेपछि एबभ the below हुने रहेछ, एबभ र बिलो।
ठिक माथि भन्दा ओभर, अन्डर भनेको ठिक मुनि, अर्थात् मुनि मात्रै भन्नु पनि भयो। ओभर भनेको ठिक माथि, अन्डर भनेको मुनि। अन्डरको अपोजिट ओभर हुन्छ होइन, अथवा ओभरको अपोजिट अन्डर, एबभको अपोजिट बिलो हुन्छ।
100% बुझेँ सर यो मैले।
अर्को पनि हुन्छ फेरि, बिनिथ भन्ने हुन्छ नि अर्को आउँछ, BNEATH। Beneath भनेको जस्तो कार्पेट मुनि भन्दा त बिनिथ भन्नुपर्छ फेरि।
हो र?
बिनिथ, BNEATH, beneath, carpet मुनि। केही कुरा बिछाएको छ नि, बिनिथ भनेको यो मुनि भन्ने हुन्छ, अर्को माटो मुनि, कार्पेट मुनि भन्नु पर्यो, माटो मुनि, बिनिथ the ground, तर कार्पेट मुनि भन्दाखेरि BNEATH, बिनिथको प्रयोग हुन्छ।
बिनिथ भनेको ठ्याक्कै कार्पेट मुनि, जमिनको मुनि भयो भने बिनिथ परेको नि भयो।
पुरिएर। पुरिएर रहेको छ भने, पुरिएर रहेको छ भने बिनिथ हुन्छ।
ओके।
बिनिथ वा अन्डर, बिनिथको प्रयोग हुन्छ। Beneath the carpet, there is dirt beneath the carpet, carpet मुनि फोहोर छ। यस्तो ठ्याक्कै टाँसिएको छ भने बिनिथ हुन्छ।
ए, टाँसिएको छैन बिनिथ।
टाँसिएको छैन।
छेकेर राखेको छ, देखिएको छैन, पुरा पुरिएको छ भने त्यसलाई बिनिथ भनिँदो रहेछ।
Beneath, yeah, beneath the earth अथवा beneath the carpet, beneath the bed. His purse is beneath the bed. Where is your purse? Beneath my pillow, सिरानी मुनि। अन्डर the pillow भन्न मिल्यो, फेरि छोएको छ भने अन्डर पनि भन्न मिल्यो। अझ बिनिथ भनेको अलिकति फरक छ। बिनिथ the carpet, carpet मुनिको धुलो हुन्छ नि, त्यस्तो हुन्छ। खास I am under blanket, म ब्ल्याङ्केट मुनि छु। I am under blanket, I am sleeping under blanket. त्यसै गरी the blanket is over me भन्दा, the blanket is over me, blanket मेरो माथि छ।
Okay.
I am under the blanket, म ब्ल्याङ्केट मुनि छु। The blanket is over me भन्न सक्छु। अब यहाँ त एबोभ नै भयो। The sun is ABOV, above the
Above the moon.
Is he climbing up the tree? कुनै चिजको माथि चढ्नु, climbing up the hill, climbing up the tree भयो। They are climbing down the hill, ठिक छ यो पनि। Village is below the hill, ठिक छ, पहाडको तल गाउँ अघिकै आयो। अब बिनिथ भनेको अलिकति फरक हो, यहाँ बिनिथको आएन। BNETH beneath, beneath the carpet यस्तो हुन्छ। Write a dialogue Ramesh and Rita who are talking about a picnic.
Okay.
Hello Ramesh, do you know?
यो त मैले बुझ्न त बुझेँ सर, तर पछि गर्दै जाँदाखेरि मेरो माइन्डले काम गरेन, अनि अलिअलि लेखेर छोडिदिएको थिएँ कि मैले यो चाहिँ थोरै लेखेको थिएँ, एक दुईवटा मात्रै लेखेको थिएँ।
त्यसो छ। अब यसमा हामीले write a dialogue between Ramesh and Sita Rita who are talking about a picnic. Hello Ramesh, do you know we are going for a picnic next Saturday? Ramesh, really? ठिकै छ। Hello Ramesh, do you know, तिमीलाई थाहा छ, we are going to picnic. जस्तो भविष्यमा, निकट भविष्यमा कुनै काम हुने निश्चित छ भने हामीले we are going भन्दा राम्रो हुन्छ। We are going, we are going to picnic, we are going for a picnic next Saturday, ठिक छ। Hello Ramesh, do you know we are going for a picnic next Saturday? Ramesh, really? Where are you going? Where do you go अथवा where are you going? Where are you going for the picnic? Where are you going for the picnic? Where are you going for the picnic? For the picnic. तिमी पिकनिकको लागि कहाँ जाँदैछौ?
ए, यस्तो पो रहेछ।
So we are going to, we are
We are going to picnic for picnic for हुन्छ कि टु लाग्छ अब going to picnic for
Godavari.
Godavari, अब नाम हुनु पर्यो त्यहाँ।
Godavari for the picnic. अथवा we are going to Godavari मात्रै भन्दा पनि हुन्छ। We are going to Godavari.
Godavari.
त्यसरी रमेशले अब के भन्ने? अब
म पनि जान्छु भन्नु खोजेँ, अल्सो I go भन्नु खोजेको थिएँ मैले, त्यहाँबाट नबुझेर छोडेको।
यसमा we are going to Godavari. जस्तो really, where are you going for the picnic? रिताले भन्छन् we are going to Godavari. जस्तो विथ हुम, जस्तो अब यहाँनिर write a dialogue between Ramesh and Rita who are talking about picnic. Hello Ramesh, do you know we are going for a picnic next Saturday? Really, where are you going for the picnic? कहाँ जाँदैछौ? We are going to Godavari. हामी गोदावरी जाँदैछौँ। त्यसपछि अब को को जाँदैछौ भनेर सोध्नुपर्ने होला नि। Who are you going? तिमीहरू को को जाँदैछौ? होइन, who are you
Really?
Who are you going अथवा
Who are you going to picnic?
Who are you going?
Going to picnic.
Going, where are you going for this picnic होइन, for the picnic, for the picnic. Who are going for the picnic? पिकनिकको लागि को जाँदैछन्?
We are going for the picnic.
Who are going? जस्तो my friends, जस्तो अब यो रमेश रिता भनेपछि त क्लासबाट, स्कुलबाट पनि हुनसक्छ। Who are going for the picnic? Okay, our class teacher and our class friends भने पनि हुन्छ। Our okay, our class friends, our class
Our class friend and teachers भन्ने होला।
Our class friends and
Teachers.
अथवा our class friends अथवा our class teacher, our friends, हाम्रा साथीहरू, my friend मात्रै भने पनि भयो। My friends, my friends,
My friends, our teacher हुने भयो
and my friends and
our teacher.
Teachers भने पनि भयो।
Teachers.
Teachers are going for the picnic.
For the picnic.
अब अर्को क्वेसन यसले के भन्न सक्छ?
अब पिकनिक त जाने भयो, अब जाने के के पकाउने भयो, के के खाने भयो, के के प्रोग्राम छ त पिकनिकमा? खाने मात्रै होइन, नाच्ने पनि होला, त्योहरू पनि होला त्यो।
How are you going?
बल्ल बुझेँ कि।
How are you going there? कसरी जाँदैछ?
How are you going there हो, कसरी जाँदैछु?
How are you
How are you going there?
Going there? तिमी कसरी जाँदैछौ त्यहाँ?
We are going to by bus.
We are going by bus, okay.
We are going by bus. हामी बसद्वारा जाँदैछौँ।
We are going by bus.
By bus.
We are going by bus.
By bus.
रमेशले के भन्यो होला?
अब रमेशले भन्यो होला भनेपछि how many members, how much
How much money have you collected होला।
How much money have you
collected.
Collected. How much money have you collected? कति पैसा सङ्कलन गरेका छौ?
कति पैसा सङ्कलन गरेका छौँ? We have collected.
We have collected
We have
20,000 rupees.
Rupees गाडी भाडा सहित गर्दा 1000।
ए कलेक्ट एकजनाको के, एकजनाको कलेक्ट भनेको म त पुरै कलेक्ट भनेको जस्तो लाग्थ्यो। पर पर्सन आउनु पर्ने आयो भइदियो बुझ्थेँ मैले।
1000 we have Collected from each students, from
Rupees. each प्रत्येक व्यक्ति
students.
विद्यार्थीबाट।
Students, we have collected 1000 from each students.
We have collected Rs 1000 from each student. Okay.
Students, होइन? अब हामीले we will have, होइन, we will have, हामीसँग हुनेछ, we will have about भन्न सकियो, लगभग।
We will have about
About 35,000 होइन?
35,000.
5,000. We will have about 35,000. हामीसँग लगभग कति हुनेछ? 35,000 हुनेछ। रमेशले के भन्यो होला? Then त्यसो भए, उसो भए, then it will be a great picnic. It will be a
Then त्यसो भए यो राम्रो पिकनिक हुनेछ।
Great
Then it will be a great picnic.
Moment अथवा
Great moment.
Great moment. Then it will be a great moment. So great picnic भन्न पनि सक्यो, ग्रेट पिकनिक। अब रिताले के भन्छन्?
रिताले अफकोर्स भन्ने हो भने।
कोर्स अथवा exactly.
Exactly. That is great picnic हुने भयो।
If you go.
If you go, exactly, if you go.
You want to go, if you want to go.
If you want to go, तिमी जान चाहन्छौ भने you can go भन्ने होला।
Then You can deposit.
तिमी जान सक्छौ।
You can deposit.
Deposit, you can deposit.
Money.
मनी।
रमेशले के भन्न सक्छ अब?
रमेशले भन्छ, "Of course I can pay the deposit" भन्ने होला।
स्योर होइन, स्योर भन्न सक्छ।
Sure.
I am ready.
I am ready.
Ready to
The deposit to A sure, I am ready to go.
Whom do I give money?
Whom do I Pay money. ए, म कसलाई पैसा तिर्ने?
म कसलाई
दिने, पैसा दिने। Whom do I give money?
Whom Give money to our class teacher.
Rita. To our class teacher.
Class teacher. Class teacher. ल, रमेशले अब के भन्यो होला? It's okay भन्यो होला।
It's okay.
It's okay. यसरी एउटा डायलग भयो पिकनिकको बारेमा।
यस्तो रहेछ, म अर्कैतिर गएछु अनि। तर यहाँसम्म यो छ नि सर, मेरो समस्या चाहिँ यो यिनीहरू कुराहरूमा चाहिँ लगभग क्रिएट गर्न सकिरहेको छैन कि सर, किन हो खै?
हजुर, यसमा त यो क्वेसन एन्सर नै बनाउने हो सर। हामीले डब्लुएच, नौवटा डब्लुएच वर्ड छ नि, त्यसलाई सम्झिएपछि पुगिहाल्छ। अनि बिचबिचमा अलिअलि आफ्नो तरिकाले।
मैले त्यही त भने, मैले ऊ नै पाएको छैन कि, मेसो नै पाएको छैन कि। मेसो पाएँ भनेपछि लगभग मेसो पाएँ भने पाएको पाइ हुन्थ्यो। यहाँ यो स्टेप जानलाई चाहिँ मेसो पाइरहेको छैन कि सर। यो के के भइरहेको छ कि आफूलाई नि कति कतिखेर बेइज्जत फिल पनि हुन्छ कि। यो जस्तै यो स्टेप हो क्या एउटा, यो स्पिकिङ लगभग कन्भर्सेसन स्टेप पनि हो। यो स्टेपमा जानलाई चाहिँ एउटा ट्र्याक नै पाइरहेको छैन कि सर मैले। तर ट्र्याक मैले समातेँ भनेपछि सर फेरि एकदम स्मुथली फास्ट कुद्छु नि फेरि। तर यो ट्र्याक नै समात्न सकिरहेको छैन कि मेरो माइन्डले।
लाई हामीले बढी से बढी, बढीभन्दा बढी यस्तो डायलगहरू, प्याराग्राफ राइटिङहरू, एसेहरू हुन्छ नि सर, कुनै पनि सब्जेक्ट, कुनै पनि टपिकमा हामीले त्यसलाई कसरी डिस्क्राइब गर्ने, कसरी एक्सप्लेन गर्ने, यो एक्सप्लेनेसन स्किल डेभलप गर्नुपर्छ।
म अस्ति तालिममा जाँदाखेरि सर, यस्तै अब साथीहरूलाई थाहा छ, अब म सबैले अब चिनेको, धेरै पनि पसेको, इङ्ग्लिस पढ्दैछौ, कहाँ पुग्यौ, तिम्रो इङ्ग्लिस के भयो भन्ने कुरा सोधेँ। इङ्ग्लिस त पढ्दैछु यार, स्पिकिङको लागि अलि गाह्रो हुँदो रहेछ, समस्या हुँदो रहेछ। जति पढे पनि स्पिकिङ नगरेसम्म इङ्ग्लिस इम्प्रुभ नहुँदो रहेछ। म अब लगभग स्पिकिङ लाइनमा जाँदैछु भनेको त स्पिकिङको लागि एउटा एप्स छ, म त्यो एप्समा चाहिँ मैले पनि प्रयोग गरेको छु, राम्रो छ। त्यो एप्स प्रयोग गर त कस्तो हुन्छ बेनिफिट भनेर भन्यो। उसले आफूले डाउनलोड गरिदियो। गरिसकेपछि त्यसले के गरिदियो भन्दाखेरिमा एउटा एआईसित बोल्ने, एउटा वुमनसित बोल्ने, एउटा मेलसित बोल्ने, एउटा फिमेलसित बोल्ने, तिनवटा अप्सन दिँदो रहेछ। एआईसित बोल्न पनि पाइयो, मेलसित बोल्न पनि पाइयो, फिमेलसित, तिनवटासित चुज गरेर बोल्न पाइँदो रहेछ। तर फेरि डाइरेक्ट कल जाँदो रहेछ कि सर। त्यो कस्तो भन्दाखेरिमा एप्समा डाइरेक्ट डाउनलोड गरेँ मैले, गरिसकेपछि त्यसलाई चाहिँ एक्टिभ गरिसकेपछि त्यहाँ एउटा अप्सन दिन्छ। अप्सनमा मैले मेल, फिमेल र एआईसँग कुरा गर्दा मैले मेलसँग उ गरेँ। डाइरेक्ट मेलसँग गरिसकेपछि डाइरेक्ट कल जाँदो रहेछ। अनि त्यो सबै एप्समा जोडिएका सबै ग्रुप स्पोकन गर्ने सबै जोडिएका सबै विदेशीहरू रहेछन्, बङ्गलादेश, इन्डिया, भुटान, पाकिस्तान, बाहिर बाहिर अरू अरू देशको क्या, आउट अफ कन्ट्रीका मान्छेहरू भेटिँदा रहेछन् क्या। अनि मैले कन्भर्सेसन गरेँ होइन, गर्दाखेरि लगभग मेरो कन्भर्सेसन त छ जस्तो फिल भयो क्या सर। फेरि मैले बोलेँ, तिनीहरूले सोधे, "What is your qualification" भन्ने सोधेँ मैले, के गर्नु, "What do you do" भनेर सोध्दो रहेछ तिनीहरूले। आफूले पनि सोधेँ मैले, अनि "Where are from" भनेर सोधेँ। अनि जस इङ्ग्लिस इम्प्रुभ कहिलेदेखि यो एप्समा जोडियो तिमी भन्दाखेरि भनेर सोधेँ मैले। लगभग सबै फर्काउनु चाहिँ सकेँ, एकदम पर्फेक्टली फर्काएँ। अनि लामो कन्भर्सेसन गर्न सकिनँ, अनि मैले म बिजी छु भनेर छोडिदिएँ क्या। छोडेँ, फेरि अर्को फेरि कलिङ गर्दाखेरि अर्को मान्छेसित जोडिन्छ क्या। यस्तो राम्रो एप्स छ क्या सर त्यो।
त्यसमा प्र्याक्टिस छ नि त, त्यसलाई एकदमै युज गर्नुपर्ने हुन्छ। अन्त अब धेरै विधिहरू छ नि।
रहेछ सर, एकदम राम्रो विधि भनेको अब मैले गरेको मिस्टेक सुधार्ने चाहिँ पनि रहेछ, तर त्योभन्दा पनि direct man to man conversation गर्ने पनि रहेछ कि सर। अनि मलाई चाहिँ एकदम राम्रो लाग्यो। लाग्दाखेरि फेरि अब नचिने मान्छे कुन कुन जे बोले नि भयो होइन, म सिक्दैछु भनेर पहिला भन्नु नि पाइयो। मेरो स्पोकन इम्प्रुभ गर्नको लागि म भर्खर जोइन हुँदैछु, भर्खर भएको हुँ भने मैले। ठिक छ, तपाईँ इङ्ग्लिस राम्रो छ त, ठिक छ त पनि भने तिनीहरूले।
होइन? जे होस् मैले जानेको जति त म पर्फेक्टली बोलिदिन्छु के सर। अनि जे होस् क्रिएट गर्नु पर्यो भने चाहिँ अलिक समस्या आउँदो रहेछ। त्यो एप्स एकदम राम्रो रहेछ सर। त्यो एप्स चाहिँ लगभग अलिकति कन्भर्सेसन गर्न सक्ने स्थिति आयो भनेपछि चाहिँ युज गर्नु पर्दो रहेछ। मैले सक्दो रहेछु। विदेशीहरूसित भेटिँदो रहेछन्, नेपाली पनि अहिलेसम्म नेपाली भेटिएको छैन। मैले अस्ति दुईचोटि मात्रै युज गरेँ, त्यहाँदेखि मैले युज गरेको छैन। राम्रो लाग्यो क्या त्यो गर्दाखेरि चाहिँ। स्पिकिङका लागि एउटा पार्टनर खोज्छौँ नि हामीले, पार्टनर चाहिँ भेटिँदो रहेछ क्या त्यहाँ। प्रत्येक टाइममा फरक फरक पार्टनर हुन्छ।
स्पिकिङमा त we must try to speak. स्पिकिङलाई अलिकति फोकस चाहिँ गर्नैपर्छ बिस्तारै। कसरी हामीले अब
फेरि अहिले फेरि समस्या के आइदियो भन्दाखेरि सर, मेरो स्पिकिङ गर्दाखेरि बोल्दाखेरि उसले मलाई के सोध्यो त भन्नेमा कन्फ्युज हुन थालेको छु कि फेरि अहिले। किन भन्दाखेरिमा अब हाई क्वालिटीका कुराहरू सोधिदिन्छन्, सोद्धाखेरि उसले भन्नु खोजेको के हो त मलाई भन्ने कुरामा फेरि कन्फ्युज हुन लागेको छु कि म। पहिला चाहिँ बुझ्छु, सबै बुझ्छु, बोल्न सक्दिनँ जस्तो लाग्थ्यो। अहिले बुझ्दिनँ, बुझेँ भने बोल्न सक्छु जस्तो लाग्छ क्या अहिले। अहिले ठ्याक्कै डिफ्रेन्ट समस्या देखिएको छ कि ममा। पहिला कस्तो लाग्थ्यो भने चाहिँ मैले बुझ्छु, बोल्न सक्दिनँ जस्तो लाग्थ्यो। अहिले कस्तो लाग्छ भन्दाखेरि म बोल्न सक्छु, जब उसले भन्न खोजेको कुरा मैले बुझेँ भनेपछि उसको क्वेसन एन्सर दिन चाहिँ सक्छु जस्तो लाग्छ क्या अहिले। फेरि त्यो समस्या ठ्याक्कै उल्टो समस्या आइदियो कि उसले भनेको कुरा मैले बुझेँ भनेपछि जसो तसो मैले एन्सर दिन सक्छु के सर। अहिले लिसनिङमा समस्या आउन थालेको छ कि। धेरै रहेछन् आइडिया सर, धेरै। तर इम्प्रुभ चाहिँ जति जे भने पनि पढाइबाटै इम्प्रुभ भएकै हो। अब ग्रामर पढाउनु भयो सरले जस्तो लाग्छ होइन, तर अहिलेसम्म स्पोकन नगरे मान्छे सिधै स्पोकनमा जाँदाखेरि राम्रो कन्भर्सेसन गरेँ कि मैले। गर्दाखेरि चाहिँ मेन कुरा नआत्तिनु पर्दो रहेछ। सबैभन्दा बिगार्ने भनेको आत्तिएर रहेछ सर। मैले त्यहाँ उ गरेँ, अब को को जेसुकै होस्, भएन भने प्याट्ट काटिदियो नि भयो होइन, फेरि त्यो मान्छे भेटिँदैन रहेछ होइन, साथी सदाको लागि साथी पनि हुँदैन रहेछ। तर जो फ्री छ उसले रिसिभ गर्ने रहेछ। त्यतिखेर अड फिल नहुने क्या, आफूलाई हेजिटेसन फिल नहुने कि, नहुँदाखेरि चाहिँ एकदम के स्मुथली बोल्दाखेरि चाहिँ इङ्ग्लिस, राम्रो इङ्ग्लिस पनि आउँदो रहेछ कि सर।
हजुर हजुर, क्लास भइरहेछ। किन के थियो भन्नुहोस् त।
म त आगो ताप्न झ्याउ लाउँछ कि, बरु बिस्तारामा पल्टिन ठिक लाउँछ, आगो तापेर बस्नु झ्याउ लाउँछ। ओके सर, टाइम पनि भयो।
ल हुन्छ सर, पछि गरौँ सर, आज यति गरौँ है।
हुन्छ। यस्तै यस्तै प्रिपोजिसनहरू नै हो सर अड्केको म चाहिँ।
यस्तै यस्तै प्रिपोजिसनहरू, युजफुल प्रिपोजिसनहरूमा चाहिँ होमवर्कहरू दिएर यहाँ चाहिँ जस्तै मैले हिजो होमवर्क गर्दाखेरि चाहिँ बुझिरहेको थिइनँ, मैले जस यो होला यो होला यस्तो परेको हुन्छ भनेर त, तर मैले अहिले पर्फेक्टली बुझेँ त्यो किन you with, अब किन फर, बिलो, अन्डर भनेको पर्फेक्टली बुझेँ कि मैले। अब लगभग युज गर्न सक्छु। विनित पनि बुझेँ मैले। अब हो, यस्तै यस्तैबाट अड्केको म प्रिपोजिसन, युजफुल प्रिपोजिसनमा यस्तै यस्तै गरिदिनु भयो भने सकिन्छ।
आज यति होस्, भोलि।
हुन्छ sir, okay, bye bye sir, have nice day.